यसको र यसको चाहिँ सेम हो। यो चाहिँ ड्रोन हो सर, यो ड्रोन हो। यो चाहिँ हामीले चाहिँ उडाउने, त्यसपछि आएर चाहिँ अब अहिले अलिक क्यापेबल ड्रोनले चाहिँ अब फोटोसोटो खिच्नु पऱ्यो, दुश्मनको इलाकामा गएर चाहिँ खबर आदान प्रदान गर्ने त्यस्तो पनि छ नि अहिले यहाँ। त्यो चाहिँ होइन, यो चाहिँ उडेर एक ठाउँबाट अर्को ठाउँ हुँदैन, हामीले चाहिँ फायर गर्दा फायरिङ अभ्यासको लागि चाहिँ प्रयोग गर्छौँ सर।
14.5 mm।
सर, यसको बारेमा हामीलाई बताइदिनु न।
यो चाहिँ हाम्रो चाहिँ 14.5 मिमी 4 ब्यारल क्वाड्रुपल भन्छ सर यसलाई।
हजुर।
यो चाहिँ मित्र राष्ट्र चिनले बनेको। यो चाहिँ 2045 सालमा चाहिँ यसलाई नेपालले ल्याएको सर।
हजुर।
यसले चाहिँ 2000 मिटरको स्लान्ट रेन्जमा उड्ने एयरक्राफ्टहरूलाई चाहिँ सजिलै बर्बाद गर्न सक्छ। जस्तै अब ग्राउन्ड टार्गेटहरूलाई पनि हामीले फायर गर्न सक्छौँ। ग्राउन्ड टार्गेट भन्दा चाहिँ एपिसी, एमबिबी, पानी जहाजहरू, सिप बोन डुङ्गाहरूलाई पनि यिनीहरूलाई चाहिँ 1000 मिटर यहाँदेखि साइडबाट हामीले त्यहाँ साइड लगाएर चाहिँ फायर गर्न सकिन्छ।
हजुर।
यसको चाहिँ अधिकतम पार गर्ने दूरी भनेको चाहिँ 12,000 मिटरसम्म चाहिँ यसले पार गर्छ।
12,000।
यसको चाहिँ अधिकतम फायर भनेको चाहिँ 2200 राउन्ड चाहिँ प्रति मिनट फायर गर्छ भने न्यूनतममा चाहिँ 600 राउन्ड चाहिँ फायर गर्न सकिन्छ यो हतियारबाट।
हजुर।
यो चाहिँ ठुलो भोल्युममा चाहिँ यसले चाहिँ फायर गिराउन सकिन्छ सर। यसको चाहिँ यति नै हो सर। अब यसको वेट त अब यो पुरा वेट चाहिँ यसको 2100 केजी छ यो वजन।
हस्। हजुर।
यसको राउन्डको मात्रा चाहिँ वजन एउटा राउन्डको चाहिँ 200 ग्राम हुन्छ सर, एउटा कार्ट्रिजको मात्रै।
ओहो।
यसमा कार्ट्रिज 3 किसिमको फायर गरिन्छ, एपिआइसी, एपिटिआइसी र आइसी कार्ट्रिज, 3 किसिमको फायर गर्छ सर यस कार्ट्रिजले चाहिँ।
हजुर। हस्, thank you.
यसलाई अपरेट गर्नु चाहिँ 6जना मान्छे चाहिन्छ। जस्तै हामीले एसएलआरहरू चाहिँ एकजनाले ह्यान्डलिङ गर्छ भने यसलाई चाहिँ 6जना मान्छेले मात्र ह्यान्डलिङ गर्न सकिन्छ।
हजुर।
फायर गर्नु पऱ्यो भने 6जना मान्छे आवश्यक पर्छ सर।
ए।
त्यसलाई 10जनाको पर्छ सर। त्यो 37 मिमीलाई चाहिँ 10जनाको मान्छेको आवश्यक पर्छ भने यसलाई चाहिँ 6जनाको नभइकन यसलाई फायर सञ्चालन गर्न सकिन्छ।
हजुर। त्यो राउन्डहरू त्यो हो?
हजुर, यसको राउन्डहरू चाहिँ यतापट्टिको सानो चाहिँ यसको राउन्ड, ठुलो चाहिँ उतापट्टिको राउन्ड।
हजुर। ए हस्, thank you.